राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। सूर्यदर्शन सहकारीका पीडित बचतकर्ता सहारा खोज्दै संसदीय समितिमा गृहमन्त्री लामिछाने सहित सहकारी सञ्चालकलाई कारवाही गर्न माग। विचार र व्यवहारमा भिन्नता आउँदा माओवादीको ओह्रालो यात्रा जारी। सुन तस्करी प्रकरणमा नेता कार्यकर्ता धमाधम पक्राउ पर्दा नेतृत्व बिलखबन्दमा। कांग्रेसले संसद अवरुद्ध पारेर अराजनीतिक काम गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप, सरकारबाट हट्नुपर्दा पीडा पोखेको उल्लेख। बाँसबारी जग्गा हिनामिना प्रकरणमा कांग्रेस सांसद चौधरीसँग सीआईबीको बयान, आफूमाथि राजनीतिक स्टन्टबाजी गरिएको चौधरीको जिकिर। अफगानिस्तानको कान्धार सहरमा आत्मघाती बम विस्फोट हुँदा 21 जनाको मृत्यु, 50 जना घाइते। र आरबीबी एनभीए भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधिका लागि एभरेस्ट भलिबल र नेपाल पुलिस क्लब भिड्ने, फाइनल खेल शनिबार हुने। अब न्युज विस्तारमा सुरु गरौं। सरकारले राष्ट्रिय भूमि आयोग खारेज गरेको प्रसंगबाट। सरकारले राष्ट्रिय भूमि आयोग खारेज गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले आयोग खारेज गर्ने निर्णय गरेको हो। 30 भदौ 2078मा सरकारले कांग्रेस सम्बद्ध नेपाल शिक्षक संघका पूर्व अध्यक्ष केशव निरौलाको अध्यक्षतामा आयोग गठन गरेको थियो। त्यसअघि तत्कालीन सरकारले एमाले नेता देवी गेवाली नेतृत्वको भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेको थियो। सत्ता गठबन्धन फेरिएसँगै नयाँ आयोग गठन गर्ने गरी सरकारले राष्ट्रिय भूमि आयोग खारेज गरेको हो। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिने गरी गठन भएको भूमि आयोगले पछिल्लो समयमा विभिन्न ठाउँमा लाल पूर्जा वितरण थालेको थियो। स्थानीय तहहरूबाट भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको आवेदन लिने, त्यसको प्रमाणीकरण गर्ने र नापी नक्सा पठाउने काम सुरु भएको थियो। त्यस्तै सरकारले राष्ट्रिय योजना आयोगको रिक्त 4 सदस्यीय पदमा प्राध्यापक संगीता सिंह, डाक्टर कुशेन्द्र बहादुर महत, प्राध्यापक शिवराज अधिकारी र डाक्टर अरुणिको कुमार पाण्डेलाई नियुक्ति गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मानिसबाट मानिसमाथि हुने विभेदको सम्पूर्ण स्वरूपको अन्त्य हुनुपर्ने बताउनु भएको छ। 59औं जातीय विभेद उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका सन्दर्भमा बिहिबार आयोजित समारोहमा उहाँले विभेद अन्त्य नहुँदासम्म परिवर्तनका उपलब्धि रक्षा हुन नसक्ने बताउनु भएको हो। छुवाछुत उत्पीडनका अतिरिक्त लैङ्गिक विभेद, भाषिक विभेद र क्षेत्रीय उत्पीडन लगायत विभेदहरू सम्पूर्ण रूपमा अन्त्य हुनुपर्ने भन्दै परिवर्तनका उपलब्धिहरूको रक्षा र विकासका लागि विभेदको अन्त्य आवश्यक भएको उहाँले बताउनुभयो।
सहितको समृद्धिका लागि राजनैतिक हक, जातीय छुवाछुत तथा सबै प्रकारका विभेद अन्त्यका लागि दलित अधिकार दशक रहेको छ। इतिहासदेखि नै थिचिएका र अपमानित जीवन व्यतीत गर्न बाध्य पारिएका नेपालका दलित समुदायलाई सरकारको तर्फबाट उच्च सम्मान व्यक्त गर्दै दलित समुदायको आत्मसम्मान, समानता र उनीहरूको निम्ति सामाजिक न्यायको पक्षमा सरकार प्रतिबद्ध रहेको छ।
उहाँले देशको राजनीतिक परिवर्तनमा दलित समुदायले महत्वपूर्ण योगदान गरेको उल्लेख गर्दै दलित समुदायलाई समानुपातिक प्रतिनिधित्व सहितको संघीय समावेशी लोकतान्त्रिक गणतन्त्र एवं विभेदरहित समाजको निर्माणको जिम्मेवारी दिनुपर्ने बताउनुभयो। उहाँले संविधान, ऐन तथा कानूनहरूले सुनिश्चित गरेको व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयनका लागि संघर्षको अर्को विकल्प नदेखिएको भन्दै जातीय छुवाछुत जस्तो अपराधलाई उन्मूलन गर्न कानून प्रावधानहरू कडा पार्नुका साथै सामाजिक जागरण र राजनैतिक अभियान चलाउनु पर्नेमा पनि जोड दिनुभयो।
मुक्त हुन अझै पनि पुरै सकेका छैनौँ। त्यसमध्ये पनि जातीय छुवाछुत ठूलो चुनौतीको रूपमा अझै विद्यमान छ। यद्यपि हामीले दलित समुदायलाई ऐतिहासिक परिवर्तनको हिस्सेदार बनाउन, चाहे त्यो 10 वर्षको जनयुद्ध या विभिन्न समयका ऐतिहासिक जनआन्दोलनहरूको बलबाट पुनर्स्थापित पुनर्प्रतिनिधि सभाबाट छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको तथ्य हामी सबैले स्मरण गरेकै छौँ। सो घोषणालाई व्यवहारमा लागू गर्न र छुवाछुतका अपराधीलाई कानुनी कठघरामा ल्याउन जातीय छुवाछुत र भेदभाव कसुर तथा सजाय ऐन 2068 लागू गरिएको छ।
साथै उहाँले दलित समुदायको आत्मसम्मान, समानता र सामाजिक न्यायको पक्षमा सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। अन्तत पोखराको सूर्य दर्शन सहकारीका पीडित बचतकर्ता रकम फिर्ता गर्ने व्यवस्था मिलाइदिन भन्दै संसदीय समितिको गुहार माग्न पुगेका छन्। सहकारीका सञ्चालक जीवी राई पक्राउ नपरेको र यस प्रकरणमा जोडिनुभएका गृहमन्त्री रवि लामिछाने पनि मौन बसेको भन्दै पीडितहरू न्यायको माग गर्दै संसदीय समितिमा पुगेका हुन्। एक रिपोर्ट।
पोखराको सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थामा बचत गरिएको रकम फिर्ता गर्ने व्यवस्था मिलाइदिन भन्दै पीडितले राज्य व्यवस्था तथा सुशासन समितिमा निवेदन दिएका छन्। बिहिबार सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा समक्ष निवेदन दिएका हुन्। उक्त सहकारीले 18,700 बचतकर्ताको लगभग 1.5 अर्ब रुपैयाँ निक्षेपकर्तालाई फिर्ता गर्नुपर्ने भए पनि विगत 2 वर्ष यता कसैले पनि फिर्ता पाउन नसकेको पीडितहरूले बताएका छन्। रकम फिर्ता नपाएपछि कानुनी प्रक्रियामा गएको 8 महिना बितिसक्दा पनि सहकारीका सञ्चालक जीवी राईलाई पक्राउ गर्न नसकेको भन्दै उनीहरूले कानुनी कारवाही गर्न माग गरेका छन्। सहकारीको रकम गोर्खा मिडिया कम्पनी अन्तर्गतको ग्यालेक्सी टेलिभिजनमा 30 करोड रुपियाँ लगानी भएको देखिए पनि यस विषयमा आर्थिक, नैतिक र व्यावहारिक जिम्मेवारी लिई जवाफ दिनुपर्ने व्यक्तिहरू मौन बसेको भन्दै उनीहरूले आफूहरूले न्याय पाउनुपर्ने बताएका छन्। पीडितहरूले 19 जनालाई किटानी जाहेरी दिएको भए पनि हालसम्म 14 जना पक्राउ पर्न नसकेको बताए। त्यस्तै 2080 साल माघ 22 गते पूरक जाहेरी मार्फत हालका उपप्रधान एवं गृहमन्त्री तथा तत्कालीन गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक रवि लामिछानेमाथि पनि उजुरी गरिएको भए पनि छानबिन नभएको बताएका छन्।
सहकारी सञ्चालकलाई तुरुन्त पक्राउ गरी कारवाहीको दायरामा ल्याउनु पर्ने देखिन्छ। तर अहिलेको सरकारलाई यो जीवी राई भन्ने नाम र सूर्यदर्शन भन्ने सहकारी प्रधानमन्त्री, गृहमन्त्री र परराष्ट्र मन्त्रीका साथै सिङ्गो राष्ट्रको प्रहरी प्रशासनको टाउको दुखाइ बनिरहँदा पनि बाँकी अभियुक्तहरू किन पक्राउ पर्दैनन्? यसलाई हामीले कसरी यो राज्य व्यवस्थाको सही सुशासन हो भन्ने।
काठमाडौँ जिल्ला कानापा वार्ड नम्बर 6 लालचन्द्र लामिछानेका छोरा वर्ष 48 रवि लामिछाने गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक सूर्यदर्शन सहकारीका खाता नम्बर 103900066757 भएको भनेर राखियो।
पीडितहरूको निवेदन बुझ्दै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राज्यले पीडितहरूको समस्या समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले पीडितको पक्षमा न्याय गर्ने विश्वास पनि व्यक्त गर्नुभयो।
पीडितहरूको पक्षमा हामीले सक्न सक्नेसम्म, अब हामीले पनि हेर्नुहोस्, अब कहीँबाट यहाँबाट होइन, अब हामीले सरकारलाई नै आग्रह गर्नुपर्छ। हामीलाई विश्वास छ जुनसुकै सरकार भए पनि पीडितको पक्षमा न्याय गर्छ भन्ने विश्वास हामीले लिएका छौँ। फेरि सुशासनको र सबै कुराको सरकारले अहिले नाराहरू दिएको छ। हामी अनुरोध गर्छौँ यी कुराहरूलाई समाधान गर्न सरकार लागोस्। अहिले मैले तपाईँहरूले निवेदन दिनुभयो, लिने मात्रै काम गरेको छु, निर्णय अहिले केही भएको होइन। हामी यो चाहिँ समितिमा छलफल गराएर कहिले हुन्छ उपयुक्त समयमा सरकारलाई यो समस्या समाधान गर्न पहलका लागि अनुरोध गर्नेछौँ।
गृहमन्त्री रवि लामिछाने पीडित सङ्घर्ष समितिले राज्य व्यवस्था समितिमा निवेदन दिएको थाहा पाएपछि निकै तनावमा परेको बताइएको छ। पीडितहरू संसद सचिवालयमा प्रवेश गरेको थाहा पाएपछि गृहमन्त्री लामिछानेले निवेदन राज्य व्यवस्था समितिले नबुझिदिए हुन्थ्यो भनेर निकै प्रयास गरेको बुझिएको छ।
गृहमन्त्री लामिछाने सूर्यदर्शन सहकारीको बचत अपचलनसँग जोडिएर विवादमा पर्नु भएको छ। यही विषयलाई उठाएर नेपाली काङ्ग्रेसले प्रतिनिधि सभामा उहाँमाथि छानबिनको माग गर्दै विरोध गरिरहेको छ।
सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेसले संसद अवरुद्ध पारेर अराजनीतिक काम गरिरहेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले सरकारबाट हट्नु परेको पीडामा निहु खोजेर संसद अवरुद्ध गरेको बताउनु भएको हो। नेपाल उत्पीडित जातीय मुक्ति समाजद्वारा बिहिबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले लोकतन्त्रमा राजनीतिलाई सबैको समृद्धि, खुसी र सम्मान सहितको राजनीतिक व्यवस्थाको रूपमा उपयोग गर्न पाउनुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले एमाले सबै समुदायको सुरक्षा र सम्मान सहितको समृद्धि नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई सम्बोधन गर्न चाहेको पनि बताउनुभयो।
राजनीतिलाई एउटा माध्यम हो, त्यही संयमका साथ राजनीतिक कार्य हामीले गर्नुपर्दछ। समाजको उन्नतिका लागि, प्रगतिका लागि, समानताका लागि, शान्ति सुव्यवस्थाका लागि, स्वच्छताका लागि, पारदर्शिताका लागि र समानताका लागि, सबैको सुरक्षा, सबैको सम्मान, यो कुरामा ध्यान दिनुपर्छ। त्यसकारण हामीले समृद्ध नेपाल सुखी नेपालीको प्यारामिटरमा अधिकार मात्रै होइन, सुरक्षा र सम्मान पनि जोडेका छौँ। किनभने असमानता र असम्मानको स्थिति, अपमानको स्थितिबाट हाम्रो समाज गुज्रिरहेको छ। त्यसकारण हामीलाई सुरक्षा र सम्मान यो चिज चाहिन्छ।
अध्यक्ष ओलीले सबै समुदायको सुरक्षा र सम्मानलाई ध्यानमा राखेर राजनीतिक गतिविधिलाई अघि बढाउनु पर्ने आवश्यकता पनि औल्याउनुभयो। त्यस्तै उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध लागेको आरोपमाथि छानबिन जारी रहेको बताउनु भएको छ। बिहिबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले छानबिनमा दोषी देखिए सरकारबाट बाहिर जानुपर्ने बताउनुभयो। उहाँले दोषी जो कोही भए पनि कारवाहीको दायरामा आउने बताउनुभयो। उहाँले गृहमन्त्री लामिछानेलाई नेपाली कांग्रेसले प्रधानमन्त्री अफर गर्दा नमानेर अहिलेको सत्ता गठबन्धनमा आएकाले विरोध गरिरहेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको अफर गर्दा ठिक र गृहमन्त्री बन्दा अपराधी भन्नु गलत रहेको बताउनुभयो।
अब जहाँ हाम्रो प्रधानमन्त्री रवि लामिछानेजीको कुरा छ, त्यो कुरा अहिले जुन प्रकारले काङ्ग्रेसले राजीनामाको माग गर्नुभएको छ त्यो आफैमा गलत कुरा।
अहिले त संसदीय छानबिन।
ठिक छ, होइन, उहाँहरूको माग छ संसदीय छानबिन समिति। हिजो गठबन्धन चेन्ज हुँदा नेपाली काङ्ग्रेसले उहाँलाई प्रधानमन्त्री बनाउन सक्ने, तर उहाँहरूको अफर स्वीकार नगर्दा र यो मन्त्रालयमा आएर, यो सरकारमा आएर गृहमन्त्री भन्दा अपराधी हुने, ठग हुने, त्यो कुरा गलत कुरा हो। त्यसैले छानबिन जारी छ। दोषी भएपछि त, जोसुकै व्यक्ति दोषी भएपछि त सरकारबाट बाहिर जानै पर्छ, कुनै चान्स छैन।
उपप्रधानमन्त्री महासेठले वर्तमान सत्ता गठबन्धन पूरा कार्यकाल चल्ने बताउनुभयो। भौतिक पूर्वाधारको विकास नगरिकन देश समृद्धितर्फ जान नसक्ने भएकाले सरकारको पहिलो लक्ष्य नै भौतिक पूर्वाधारसँग सम्बन्धित विकास रहेको उहाँले बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले राजेन्द्र महतोले पार्टी परित्याग गरेको भन्दै पार्टीबाट स्वतः निष्कासित भएको बताउनु भएको छ। बिहिबार पार्टीले जनकपुर धाममा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष ठाकुरले पार्टीका पूर्व नेता राजेन्द्र महतोले पार्टी छोडेर गएको भन्दै उनी स्वतः निष्कासित भएको बताउनु भएको हो। उहाँले पार्टीमा चित्त नबुझेर महतो निस्किएको भन्दै महतोले पार्टी छोड्दा आफूहरूलाई हित नै नहुने बताउनु भएको छ। उहाँले महतोले मधेसको मात्रै कुरा नगरेको भन्दै यसले उनैलाई प्रभाव पार्ने बताउनुभयो।
आफै गइसकेपछि स्वाभाविक रूपमा पार्टीबाट निष्कासन पनि हुनुपर्छ। अब चित्त नबुझ्ने गएपछि त हितै हुन्छ हाम्रो त। पार्टीको बिना अनुमति लिएर कुनै कार्यक्रम गर्छन् कोही, त्यो ठिक छ, उहाँमाथि त प्रभाव पर्छ।
मधेसमाथि कस्तो प्रभाव पर्छ, किनकि मधेसको मात्रै कुरा गर्नुभएको छैन, उहाँ आफै घुमिरहनुभएछ। त्यस्तो मान्छे त स्वतः पार्टीमा नरहेको। प्रदेश र सङ्घ अलग अलग कुरा हो। प्रदेश सबै कुरा चाहिँ सङ्घको नजरले नै हेर्नु पर्ने स्थिति सबै ठाउँमा हुँदैन। यहाँ त्यो स्थिति छैन, त्यस कारण।
लोसपाको केन्द्रीय समितिको बैठकले सरकारले भारतसँग गरेको विद्युत व्यापार सम्झौताले मुलुकलाई व्यापक हित भएको निष्कर्ष निकाल्दै सो सम्झौताको स्वागत गरेको छ। त्यस्तै भारतले नेपालको पूर्वाधार विकासमा दिँदै आएको अनुदानलाई 5 करोड रुपैयाँबाट बढाएर 20 करोड रुपैयाँ पुर्याएकोमा पनि सो निर्णयलाई लोसपाका स्वागत गरेको पार्टीका वरिष्ठ उपाध्यक्ष जितेन्द्र सोनालले जानकारी दिनुभयो। त्यस्तै बैठकले बीआरआई सम्झौता नेपालको हितमा नभएको ठहर गरेको पनि उहाँले जानकारी दिनुभयो।
मुलुकको पूर्वाधार विकासमा भारतले गर्दै आएको रु 5 करोडलाई 20 करोडसम्मको सीमा तय गरिएकोमा यस गरिएको निर्णयलाई पार्टीको बैठकले स्वागत गर्दछ। बीआरआई सम्झौता नेपालको हितमा नभएको पार्टीको ठहर छ। 9. नेपाल भारत सीमा व्यवस्थापन गर्ने नाममा नागरिकलाई दुख दिने कार्य अविलम्ब रोक्न माग गर्दछौँ। आउने दिनमा पार्टीले अविलम्ब जिल्ला, पालिका र वडासम्म एक बुँदा है, प्रिन्ट मिस्टेक में आया है, इसीलिए 9 नंबर का इतना ही है। नेपाल भारत सीमा व्यवस्थापन गर्ने नाममा नागरिकलाई दुख दिने कार्य अविलम्ब रोक्न माग गर्दछौँ। 10. आउने दिनमा पार्टीले अविलम्ब जिल्ला, पालिका र वडासम्मको समितिको पुनर्गठन गरी सुदृढीकरण गर्ने अभियानलाई द्रुत गतिले अगाडि बढाई आगामी 6 महिनाभित्र विधान अधिवेशन र 1 वर्षभित्र पार्टी महाधिवेशन गर्ने निर्णय गरिएको छ।
त्यस्तै लोसपाले नागरिकता समस्या समाधान गर्न सरकार समक्ष माग गरेको छ। बैठकले विगतदेखि अहिलेसम्म सबै लाभको पदमा बसेको राजनीतिकर्मी, उच्च पदस्थ पदाधिकारी अन्यको सम्पत्ति जाँचबुझ गर्न सरकारसँग जोरदार माग गरेको वरिष्ठ उपाध्यक्ष सोनालले जानकारी दिनुभयो। पार्टीका विधान अधिवेशन 6 महिनाभित्र र 1 वर्षभित्र पार्टी महाधिवेशन गर्ने निर्णय समेत गरेको उहाँले जानकारी दिनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। सूर्यदर्शन सहकारीका पीडित बचतकर्ता सहारा खोज्दै संसदीय समितिमा गृहमन्त्री लामिछाने सहित सहकारी सञ्चालकलाई कारवाही गर्न माग। विचार र व्यवहारमा भिन्नता आउँदा माओवादीको ओह्रालो यात्रा जारी। सुन तस्करी प्रकरणमा नेता कार्यकर्ता धमाधम पक्राउ पर्दा नेतृत्व बिलखबन्दमा। कांग्रेसले संसद अवरुद्ध पारेर अराजनैतिक काम गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप, सरकारबाट हट्नुपर्दा पीडा पोखेको उल्लेख। बाँसबारी जग्गा हिनामिना प्रकरणमा कांग्रेस सांसद चौधरीसँग सीआईबीको बयान, आफूमाथि राजनीतिक स्टन्टबाजी गरिएको चौधरीको जिकिर। अफगानिस्तानको कान्दार सहरमा आत्मघाती बम विस्फोट हुँदा 21 जनाको मृत्यु, 50 जना घाइते। र आरबीबी एनभीए भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधिका लागि एभरेस्ट भलिबल र नेपाल पुलिस क्लब भिड्ने, फाइनल खेल शनिबार हुने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले जलवायु परिवर्तनले विपद व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित पूर्व सूचना प्रणाली सम्बन्धी सिंचाई आदान प्रदान कार्यशालामा बोल्दै उहाँले बढ्दो तापमानसँगै जलवायु परिवर्तनमा बदलावहरू आइरहेको भन्दै त्यो बदलावले विपद व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको बताउनु भएको हो।
यो पूर्व सूचना सम्बन्धी सिकाइ को आदान प्रदान यो आफैमा महत्त्वपूर्ण छ। मैले अघि भने यो तपाईँहरूको सिकाइ आदान प्रदान सँगसँगै एउटा केही नयाँ नलेज चाहिँ जेनेरेट गर्ने अथवा नयाँ ज्ञान उत्पादन गर्ने काम पनि सँगसँगै भइरहेको छ। सबै अनुभवहरूलाई एक ठाउँमा चाहिँ केन्द्रित गरेर त्यो सबैको विश्लेषण राम्रोसँग गर्न सकियो भने अब पूर्व सूचना प्रणालीको क्षेत्रमा के नयाँ आयामहरू थपिँदै जाने मैले अपेक्षा पनि गर्दछु र त्यो नलेजलाई ठिक ढङ्गले प्रसारण गरेर सबैको बिचमा पुर्याउने, त्यो सूचनामा सबैको एक्सेस चाहिँ सुनिश्चित गर्ने, अब ती विधिहरूको बारेमा पनि तपाईँहरूको अनुभवहरू, तपाईँहरूको नलेजको सेयरिङ राम्रोसँग हुनेछ। यो कार्यशाला यस अर्थमा सार्थक, अब सान्दर्भिक त छ नै, यो सार्थक हुनेछ, सफल हुनेछ, यो विश्वाससहित म हार्दिक शुभेच्छा र शुभकामनाहरू व्यक्त गर्दछु।
उहाँले पूर्व सूचना प्रणालीलाई व्यवस्थित गर्न सकेमा विपदजन्य जोखिमहरूबाट सुरक्षित हुन सकिने उल्लेख गर्नुभयो। सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महराले आफ्ना संलग्नता अस्वीकार गर्नुभएको छ। बिहिबार सरकारी वकिल कार्यालयमा भएको बयानमा उहाँले संलग्नता अस्वीकार गर्नुभएको हो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका महरा यही चैत 5 गते कपिलवस्तुको पकडीबाट पक्राउ पर्नु भएको थियो। अस्पतालमा राखेर अनुसन्धान अघि बढाउन अदालतबाट आदेश भएपछि उनलाई नर्विक अस्पतालमा राखिएको छ। 2079 पुसमा विद्युतीय चुरोटमा ल्याइएको 9 किलो सुन तस्करीमा संलग्न चिनिया नागरिकसँग उहाँको नाम जोडिएको छ। जनयुद्धकै बलमा राजतन्त्र ढल्यो, मुलुकमा गणतन्त्र र संघीयता आयो, संविधान बन्यो, लोकतन्त्र थप बलियो बन्यो। दुर्भाग्य, यति ठूलो परिवर्तनलाई माओवादीले संस्थागत गर्न सकेन। बरु सत्तामा पुगेपछि पटक पटक माओवादी पार्टी फुट्यो, माओवादीका नेताहरू विभिन्न काण्डमा जोडिए। सुन तस्करीको सञ्जाल पनि माओवादीका नेता र कार्यकर्ताको वरिपरि घुमिरहेको छ। सुन प्रकरणको छानबिनमा जति जति भित्र गयो उतिकै बढी संख्यामा माओवादी नेताहरूकै परिवार डामिन थालेका छन्। एक रिपोर्ट।
पछिल्लो आम चुनाव 2079 को परिणामपछि पार्टीले पाएको तेस्रो ठूलो दलको नेताको हैसियत माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफूलाई देशको कार्यकारी प्रधानमन्त्रीका रूपमा निरन्तरता गर्न सके पनि उहाँले आफ्नै पार्टीको साख जोगाउन भने सक्नु भएको छैन। छैन भन्दा माओवादी सुप्रिमो प्रचण्डकै नेतृत्वमा गठबन्धन सरकार छ, तर माओवादीप्रतिको आम समर्थन भने खस्किँदो छ। पार्टी उपाध्यक्ष कृष्णबहादुर महरा प्रहरी हिरासतमा पुगेपछि प्रचण्डलाई निकै ठूलो धक्का लागेको छ। सुन तस्करी सम्बन्धी छानबिन आयोगको प्रतिवेदनका आधारमा महरा विरुद्ध मुद्दा चलिरहँदा मानिसहरू महराको चेहरामा प्रचण्डको छाया छवि देखिरहेका छन्। महरा माओवादीका एक सामान्य नेता मात्र नभएर विद्रोह, सङ्घर्ष र संसदीय राजनीतिक प्रतिस्पर्धाका माओवादी बिम्बका रूपमा स्थापित चरित्र हुन पुग्नु भएकोले पनि महराको जेल यात्रा प्रचण्डलाई धक्का हुन पुगेको छ। महराको पक्राउपछि पनि पार्टीको पदाधिकारी बैठकले महरालाई न त पार्टीबाट निलम्बन गर्न सक्यो न राजीनामा नै गराउन सक्यो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा तथा माओवादीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीका नेता दिपेश पुन पनि सहकारी ठगी तथा सुन तस्करी प्रकरणमा समातिँदा माओवादीका युवा विद्यार्थीहरू समेत बोलबोल माछा मुखभरि पानी भनी जस्तै हुन पुगेका छन्। पूर्व उपराष्ट्रपति पुनका अर्का छोरा जितेन्द्र पनि चिनियाहरूसँग सुन प्रकरणमा मुछेर आरोपित भएको घटनाले पनि पूर्व उपराष्ट्रपतिको संस्था र माओवादी दुवैलाई बदनाम गरेको छ। पूर्व उपराष्ट्रपतिका सल्लाहकार जीवन गुरुङको सुन काण्डमा अदालत पुगेको मुद्दाले समेत माओवादीकै शिर झुकाएको छ।
यता पार्टीका उपाध्यक्ष नै सुन काण्डमा समातिएपछि उपराष्ट्रपतिकै सचिवालय सुन तस्करीमा जोडिएको घटना बाहिरिएपछि केन्द्रीय सदस्य रामकुमार शर्माले पार्टी परित्याग गरेको घोषणा गर्दै आफ्नो जवानी र लगानी भएको माओवादी पार्टीले आदर्श र शहीदहरूको अपमान गरेको आरोप लगाउनु भएको छ। सरकार प्रमुखका रूपमा जनताले सडकमै उत्रेर विरोध गर्नुपर्ने खालका कुनै जनविरोधी काम प्रचण्ड सरकारबाट भएका छैनन्। प्रचण्डकै शब्दमा हुटहुटी अनुसार काम त भएका छैनन्, तर सरकारबाट कामै नभएका पनि होइनन्। तर आन्तरिक विवाद र काण्डहरूमा शीर्ष नेताहरू नै मुछिएका कारण माओवादी नेतृत्वको सरकारले गरेका राम्रा कामहरूको पनि जस पाउन सकेको छैन। आम पार्टी कार्यकर्ताहरू सरकारका राम्रा कामको बचाउमा समेत निष्क्रिय जस्तै देखिन्छन्। सत्तामा रहँदा नै आफ्नै सहयात्रीहरूलाई विभिन्न काण्डमा कानुनी कारवाहीको दायरामा ल्याउनु पर्ने नियतिले प्रधानमन्त्री प्रचण्डलाई निकै अप्ठ्यारो स्थितिमा उभ्याएको छ। प्रधानमन्त्रीका रूपमा उहाँले गृहमन्त्री रवि लामिछानेलाई स्वतन्त्र रूपमा काम गर्न दिएकै कारण माओवादीकै नेताहरू कानुनी कारवाहीको दायरामा परेका छन्। आफ्नै पार्टीका उपाध्यक्ष कृष्णबहादुर महरा र पूर्व उपराष्ट्रपतिका छोरा दिपेशको जेल यात्रामा समेत प्रधानमन्त्री प्रचण्ड रमिते मात्र बन्नु भएको छ। नखाउँ भनी दिनभरको शिकार, खाउँ भनी खैके जातिको अनुहार भने जस्तै सिंहदरबारमा प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रचण्डले बैरी विरुद्ध जिहाद छाड्न नसकी आफ्नै सहयोद्धा र सहयात्रीलाई कानुनी कारवाही गर्नुपर्ने नियति स्वयं प्रचण्ड र माओवादी आन्दोलनकै गम्भीर विडम्बनापूर्ण यथार्थ बनेको छ। Bureau report, news Nepal television, Kathmandu.
कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले प्रभावकारी रूपमा समस्या समाधानको लागि बाल सुधार गृहको स्थलगत भ्रमण फलदायी रहेको बताउनु भएको छ। बिहिबार कानून न्याय तथा मानवाधिकार समितिमा भएको बैठकमा उहाँले सुधार गृहमा समस्याहरू देखा परेको सन्दर्भमा यसको स्थलगत भ्रमण आवश्यक रहेको बताउनु भएको छ।
त्यस विषयलाई लिएर चाहिँ हामीले केही छलफलहरू पनि गर्दैछौँ। यो भ्रष्टाचार निवारण ऐनमा पनि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा चाहिँ नयाँ ड्राफ्ट गर्दै रहँदाखेरि यसले भ्रष्टाचार निवारण ऐनमा पनि केही संशोधनको माग गर्दै रहेछ र यस विषयमा केही उपलब्धिहरू पनि भएका छन्, केही कुराहरू यो समितिमा छलफलकामा पनि रहेको अवस्था छ। त्यस कारणले यस विषयमा विस्तृतमा चाहिँ के के काम भएको छ यो बिचमा सचिवज्यूले पनि ब्रिफिङ गर्नुहोला, म यही कुरा राख्न चाहन्छु। र अरू चाहिँ थप नयाँ संशोधनको जुन नयाँ केही नेपाली ऐनलाई संशोधन गर्नुपर्नेको विधेयकका सन्दर्भमा चाहिँ अब अर्को बाँकी बैठकमा अलि राम्रोसँग सघन ढङ्गले छलफल गर्ने र छलफल गर्दै दिनको 5-7वटा बुँदामा मात्रै छलफल गरेर त्यो दिनको बैठक सकाउने भन्दा पनि अलि लामो समय लिएर अलि धेरै नै काम सिमल्ने गरी हामीले अगाडि बढ्नुपर्नेछ। त्यसमा चाहिँ बढी समय हामी केन्द्रित गरौँला।
उहाँले 18 वर्ष पुगेका मानिसलाई छुट्टै कारागारमा राख्ने व्यवस्था कानूनमा नभएको भन्दै त्यसको लागि कानून नै संशोधन गर्नुपर्ने बताउनु भएको छ। कारागारमा र केही घटनाहरू घटेपछि अप्ठ्यारो परेको भन्दै यसको लागि छलफल भएर एउटा ड्राफ्ट पनि तयार भइसकेको उहाँको भनाइ छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा नेपाली कांग्रेसका सांसद विनोद चौधरीसँग केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिएको छ। सरकारी जग्गा हिनामिना गरेको आशंकामा सीआईबीले चौधरीमाथि अनुसन्धान थालेको संसद सचिवालय मार्फत सभामुखलाई जानकारी गराएसँगै बयान लिएको हो। चौधरीले आफूमाथि गरिएको अनुसन्धानलाई राजनैतिक स्टन्टको संज्ञा दिनुभएको छ। एक रिपोर्ट।
दशकौं लामो व्यावसायिक जिन्दगी र राजनीतिक करियरमा अर्बपति सांसद विनोद चौधरीले पहिलो पटक कुनै पनि अदालतमा उपस्थित भएर बयान दिनुभएको छ। बाँसबारी छाला जुत्ताको 10 रोपनी जग्गा हिनामिना प्रकरणमा आरोपित हुनुका नाताले अर्बपति सांसद चौधरीले कानुनको पालना गर्नुभएको छ। तर सरकारी वकिललाई बयान दिएर फर्केपछि सांसद चौधरीले यस्ता घटनाहरूले उद्यमी व्यवसायीहरूको मनोबलमा पार्ने प्रभावको ख्याल राख्न सबैलाई चुनौती दिनुभएको छ।
मेरो आफ्नो 45 वर्षको लामो अभियानमा एउटा उद्यमीको हैसियतले, एउटा उद्योग वाणिज्य महासङ्घ र नेपाल उद्योग परिसङ्घको अध्यक्षको हैसियतले, एउटा विचारकको हैसियतले र एउटा राजनीतिकर्मीको हैसियतले मैले जहिले पनि विकासको राजनीति गरेँ। मैले कहिले पनि दलगत राजनीतिको पक्षमा अकारण गलत कुरा प्रवृत्तिलाई कहिले पनि प्रश्रय दिइनँ। कहिले पनि कुनै पनि प्रकारका दलहरूका बीचका आपसी मतभेद जोड घटाउमा सरिक भइनँ। मैले त्यस अर्थमा आफूलाई एउटा प्रोफेसनलको हैसियतले, विकास प्रेमीको हैसियतले हरेक फोरममा उभ्याएँ। तर आज यो इस्युमा भने राजनीति गर्ने, राजनीतिकरण गर्ने, उद्यमलाई राजनीति गरी गर्ने, एउटा उद्यमीलाई राजनीतिकरण गर्ने, एउटा लगानीकर्ता र एउटा चाहिँ ट्याक्स पेयरलाई राजनीतिकरण गर्ने कुरो प्रष्टसँग देखियो। अहिले अत्यन्त कठिन परिस्थितिमा गुज्रिरहेको नेपाल आर्थिक दृष्टिकोणबाट यी कुराहरू रोज आउने गर्दछन्। यो बेलामा म जतिको मान्छेले यहाँ उभिएर यो कुरो भनिरहँदाखेरि नेपालभरिका र विश्वभरि रहेका नेपालका युवाहरूले, नेपालका उद्यमीहरूले, रोजगारदाताहरूले, करदाताहरूले कुन सन्देश आफ्नो मनमा लिएर जाने हुन् भन्ने कुराको हेक्का राज्यले राख्नुपर्ने हो।
बाँसबारी जग्गा हिनामिना प्रकरणमा देशकै प्रतिष्ठित चौधरी ग्रुपले सामना गर्नुपरेको मुद्दा मामिलाको प्रसङ्ग नेपालको निजी क्षेत्रलाई झस्काउने तर्साउने पेचिलो परिघटना हो। यो प्रकरणमा अदालतले दिने अन्तिम फैसलाको प्रतीक्षा हुँदै गर्दा प्रतिष्ठित व्यापारी घरानाले खेपेको हन्डर शास्ति र बदनामीले निजी क्षेत्रलाई नै मनोवैज्ञानिक रूपमा त्रसित र भयभीत बनाएको छ। नागरिक बचाउ महाअभियानका नाममा मेडिकल व्यवसायी दुर्गा प्रसाईले खास खास मारवाडी समुदायलाई लक्षित गरी गरिरहेको प्रहारले पनि उद्यमी व्यवसायीको तब्का निकै सतर्क र प्रतिरक्षात्मक बन्न पुगेको छ। सुन तस्करी प्रकरणमा व्यवसायी तथा नेपाल चेम्बर्स अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राको नाम जोडेर भएका आधारहीन प्रचारहरूले पनि व्यवसायीहरूलाई मनोवैज्ञानिक रूपमा भयभीत नै पारेको छ। मूलत आम चुनाव 2079 पछि नेपालमा माओवादी नेतृत्वको गठबन्धन सरकार छ। सरकारले सुशासन कायम गर्दै भ्रष्टाचार अन्त्य गर्ने जति गुड्डी हाँके पनि उसले राष्ट्रिय अर्थतन्त्रका एक खम्बा निजी क्षेत्रलाई मन जितेर सरकारका कामहरूमा सहयात्रा गराउन सकेको छैन। सरकार देखे उद्यमी व्यवसायी तर्सिने, उद्यमी व्यवसायी देखेपछि सरकार झस्कने स्थितिका बीच माओवादी सुप्रिमो प्रचण्डको गठबन्धन सरकार जसो तसो शासन चलाइरहेको छ। निजी क्षेत्रका उद्यमी व्यवसायीहरूलाई सरकारले आरोप लगाउने र अदालतले व्यवसायीहरूलाई राहत दिने अघोषित अभ्यास पनि देखिएको छ। यसले सरकार र निजी क्षेत्रबीच विश्वासको खाडल बढ्दै गएको प्रतीत हुन्छ। सरकारले निर्माण व्यवसायीहरूको रोकिएको भुक्तानी दिएर निर्माण व्यवसाय क्षेत्रको मनोबल उच्च पार्न र सरकारका कामप्रति निर्माण व्यवसाय क्षेत्रलाई आश्वस्त पार्न समेत चुकिरहेकै देखिन्छ। सरकारको नियत जे भए पनि निजी क्षेत्रका खम्बाहरूलाई साथमा लिएर अघि बढ्न समस्याहरू देखिएका छन्। यसले सरकारको काम गर्ने शैली, उद्यमी व्यवसायीहरूमाथि जाई लाग्ने क्रम र उनीहरूलाई विश्वासमा लिने कायदाका बारेमा सरकारमा बस्नेहरूले नै पहिला बढी गम्भीर ध्यान दिनुपर्ने आवश्यकतालाई उजागर गरेको छ। किनभने प्रचण्ड सरकारमा रहेका कतिपय मन्त्रीहरू नै विभिन्न काण्डमा नाम मुछिएका पात्रहरू छन्। सरकार स्वच्छ छविका अनुहारहरूले भरिपूर्ण नहुनुले पनि सरकारको आक्रामक कारबाही प्रक्रियालाई केही निम्छरो बनाएको छ। सरकारले जो कसैलाई दोषका आधारमा कारबाही अघि बढाइरहँदा उसले त्यसको तथ्यमा टेकेर र सत्यको उद्घाटन गर्न नसकेसम्म सरकारलाई निजी क्षेत्रमाथिको कारबाही चुनौतीपूर्ण भइरहने देखिन्छ। Bureau report, news Nepal television, Kathmandu.
News नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। अर्थमन्त्री वर्षमान पुनले चालु आर्थिक वर्षको राजस्व दोब्बर बनाउन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै अर्थमन्त्री पुनले सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै यस्तो बताउनु भएको हो। उहाँले भन्सार र नाकामा समस्याहरू रहेको स्वीकार गर्दै भन्सार बिन्दुमा नै सुधार ल्याउने गरी काम गरिरहेको पनि बताउनुभयो। उहाँले सबैले अर्को महिनादेखि भन्सारमा सुधार भएको महसुस गर्ने अवस्था आउने दावी पनि गर्नुभयो।
यहाँहरूले अर्को महिनादेखि नै भन्सार बिन्दुमा नै आँकडामै हामी सुधार गरेको देख्नुहुनेछ। त्यसै गरी आन्तरिक राजस्व सङ्कलनतिर पनि त्यो कार्यालयहरूमा केही न केही परिवर्तन हामी देख्नेछौँ। 40% भन्दा बढी हाम्रो राजस्व वृद्धिको लक्ष्य छ यस वर्ष, तर अहिले चाहिँ 9%को हाराहारीमा मात्रै वृद्धि देखिरहेको छ। 40को लक्ष्य छ, 9% भन्दा यसलाई कम्ती दोब्बर गर्ने गरी सचिवजी यही हुनुहुन्छ। मैले मातहतलाई आउने बित्तिकै निर्देशन गरेको छु, कहाँनिर हामी कमजोर छ, कहाँ चुहाव छ, कहाँ हाम्रो कोसिस पुगेको छैन, त्यसमा लाग्नुहोस् भनिरहेको छु मैले।
अर्थमन्त्री पुनले नेपालमा भारतले झैं कृषिलाई संरक्षण गर्न नसकिएको बताउनुभयो। हरेक वर्ष 60 अर्ब बराबरको मल किसानलाई अनुदान दिनुलाई सरकारले कृषि क्षेत्रलाई प्राथमिकता दिएको बुझ्नुपर्ने बताउनुभयो। सहकारी बचतकर्ताहरूले आन्दोलनका सबै कार्यक्रम स्थगित गरेका छन्। बिहिबार सिंहदरबारमा पीडित पक्ष र सरकारी वार्ता टोलीबीच एक अधिकार सम्पन्न समिति गठन गरी बचतकर्ताको रकम तत्काल फिर्ता गर्ने प्रक्रिया अघि बढाउने लगायतका 8 बुँदे सहमति भएसँगै पीडित पक्षले आन्दोलनको सबै कार्यक्रम स्थगित गरेका हुन्।
तत्काल गठन गर्न कानुन तर्जुमा प्रक्रिया अघि बढाउने। नम्बर 7, सहमति कार्यान्वयनको अवस्था दुवै पक्षबीच सहमति कार्यान्वयनको अवस्थाबारे दुवै पक्षबीच निरन्तर आदान प्रदान गर्ने, सूचना आदान प्रदान गर्ने। सहकारी बचतकर्ता राष्ट्रिय संरक्षण राष्ट्रिय अभियानको तर्फबाट हालसम्म सञ्चालित आन्दोलनका सबै कार्यक्रमहरू स्थगित गर्ने। यसरी हामी 8 बुँदे सहमति पत्रमा हस्ताक्षर गरी।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको उपस्थितिमा भएको सो समझदारी पत्रमा समस्याग्रस्त सहकारी संस्थाहरूको हिसाब जाँच गर्ने, दायित्वको व्यवस्थापन तथा बचत फिर्ताको कारवाही शीघ्र सम्पन्न गर्ने, कसुर गर्ने सहकारी सञ्चालक, व्यवस्थापक र संलग्न कर्मचारीहरूलाई कानून बमोजिम तत्काल कारवाहीको दायरामा ल्याउने लगायतका सम्झौतामा भएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले आयातलाई प्रतिस्थापन गरी मुलुकमा रहेको कच्चा पदार्थलाई प्रयोग गरेर उद्योग सञ्चालन गर्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले उद्योगहरूलाई कसरी नाफामूलक बनाउने भन्ने बारे विभिन्न कोणबाट छलफल गर्न जरुरी रहेको बताउनु भएको छ। सभापति खानले उद्योगको समय सापेक्ष क्षमता वृद्धि गर्न र वर्तमान बजारसँग हामीले प्रतिस्पर्धा गर्न सक्ने बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। उहाँले मुख्य समस्या पहिचान गरी सुधारका कार्यक्रम अघि बढाउन जरुरी रहेको बताउनुभयो।
कसरी यो उद्योगहरूलाई हामीले नाफामूलक उद्योग बनाउन सक्छौँ भन्ने विभिन्न कोण दृष्टिकोणले चाहिँ छलफलमा आएको रहेछ। र खास गरी यसमा यो हाम्रो प्रतिवेदनमा दुईटा कुरामा एकदम गम्भीरतापूर्वक दुईटा कुराहरू उठेका छन् कि समय सापेक्ष चाहिँ हामीले क्षमता वृद्धि गर्न सकेनौँ र अर्को बजारसँग अहिलेको वर्तमान बजारसँग चाहिँ हामी कम्पिटिसन गर्न सकिरहेका छैनौँ। यो एकदम समस्याको कुरा रहेछ। यो दुईटा कुरालाई मुख्य रूपमा सुधार गरी यदि हामी अगाडि बढ्न सक्छौँ भने भोलिको दिनमा यस्ता उद्योगहरूलाई सञ्चालन गरेर यही विभिन्न किसिमका रोजगारीहरू सिर्जना गरेर अनेकौँ समस्याहरू समाधान गर्न सक्छौँ भन्ने कुराहरू यहाँ आइ नै सकेको छ। त्यसकारण मान्यज्यूहरूको विभिन्न किसिमका सुझाव अनुसार आउने बैठकमा अर्थ मन्त्रालय र उद्योग मन्त्रालय संयुक्त मान्य मन्त्रीज्यूहरू र श्रीमान सचिवज्यूहरू समेत गरी केही विज्ञ समूहहरूसँग बसेर हामीले यसको चाहिँ एउटा निकास निकाल्ने प्रतिवेदन तयार पारेर हामीले अगाडि रूपमा निर्णयमा जान सक्छौँ।
सभापति खानले नेपालमै रोजगारी दिन सक्ने गरी उद्योग सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। अफगानिस्तानको कान्धार शहरमा आत्मघाती बम विस्फोट हुँदा कम्तीमा 21 जनाको ज्यान गएको छ। सिटी सेन्टरमा रहेको एक निजी बैंकमा भएको विस्फोटको अहिलेसम्म कसैले पनि जिम्मा लिएको छैन। अफगानिस्तान सरकारका कर्मचारी तलब लिन लाइनमा जम्मा भएको बैंकको शाखामा विस्फोट भएको थियो। विस्फोटमा ज्यान गुमाएका र झण्डै 50 जना घाइतेलाई सहरको सबैभन्दा ठूलो मिरवास अस्पतालमा उपचार भइरहेको छ। कान्धार तालिबानका सत्ताको केन्द्र हो, जुन तालिबानको सर्वोच्च कमान्डरको आधार क्षेत्र पनि हो। सन् 2021मा विदेशी सेनाको पूर्ण फिर्तीसँगै तालिबानले पूर्ण नियन्त्रण प्राप्त गरेपछि अफगानिस्तानको समग्र सुरक्षा सुधारमा आएको भए पनि हरेक वर्ष दर्जनौं बम विस्फोट र आत्मघाती आक्रमणहरू भइरहेका छन्। न्युज नेपालमा पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद समृद्धिजी। अब लागु आजका खेलकुद गतिविधितर्फ। आठौं आरबीबी एनभिए भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधिका लागि एभरेस्ट भलिबल क्लब र साबिक विजेता नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। बिहिबार भएको सेमिफाइनलमा न्यू डायमन्ड महिला टिमलाई पराजित गर्दै एभरेस्ट र एपीएफलाई हराउँदै पुलिस फाइनलमा प्रवेश गरेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा एभरेस्टले न्यू डायमन्ड महिला टिमलाई बिहिबार 3-0 को सोझो सेटमा पराजित गर्यो। एभरेस्टले न्यू डायमन्डलाई 25-20, 25-12, 25-18ले पराजित गरेको हो। त्यस्तै बिहिबार नै भएको पहिलो सेमिफाइनलमा पुलिस क्लबले एपीएफलाई 3-1 को सेटमा पराजित गर्यो। पुलिसले एपीएफलाई 27-25, 25-22, 25-17ले हराएको हो। फाइनल खेल शनिबार हुनेछ। यस्तै त्रिभुवन आर्मी क्लबले 8औं एनभीए भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फ चौथो क्वार्टर फाइनल खेलमा सुदूरपश्चिम प्रदेशलाई हराउँदै सेमिफाइनल प्रवेश गरेको छ। बिहिबार राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको खेलमा आर्मीले सुदूरपश्चिमलाई 3-1ले हराउँदै सेमिफाइनलमा नेपाल पुलिस क्लबसँग भेट पक्का गरेको हो। आर्मीले सुदूरपश्चिमलाई 19-25, 25-22, 23-25, 17-25ले हरायो। पहिलो सेट आर्मीले सहज रूपमा जिते पनि दोस्रो सेटमा सुदूरपश्चिमले सुरुवातदेखि नै आर्मीलाई दबावमा राखेको थियो। 3 अङ्कले पछि परेको आर्मीले 19-19 बराबरी गरेको थियो। 23-23 को अवस्थाबाट आर्मीले लगातार 2 अङ्क जोड्दै सेट जितेर 2-1ले अघि बढेको थियो। चौथो सेटमा भने आर्मीले सहज जितका साथ 3-1ले खेल जितेको थियो। शुक्रबार पहिलो सेमिफाइनल खेलमा हेल्प नेपाल र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। अर्को सेमिफाइनलमा आर्मी र पुलिस भेट्नेछन्। नेपाल भलिबल संघको आयोजनामा जारी प्रतियोगितामा महिलातर्फ 7 र पुरुषतर्फ 13 टोलीको सहभागिता छ। दुवैतर्फको विजेता टोलीले 5 लाख, दोस्रोले 2 लाख र तेस्रो टोलीले 1,25,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। Indo Nepal T20 championship cricket प्रतियोगिता शुक्रबारदेखि चितवनमा सुरु हुँदैछ। प्रतियोगिताको विजेताले पाउने ट्रफी बिहिबार अनावरण गरिएको छ। पटिहानी स्थित सोल्टी वेस्टर्न रिसोर्टमा एक कार्यक्रमका बीच आयोजक चितवन जिल्ला क्रिकेट संघका अध्यक्ष सुदीप पिया र प्रतियोगिताको मुख्य माउन्टेन ड्यूको नेपालका लागि वरुण वेब्रेजका कन्ट्री हेड विशाल सिंह ठाकुरले ट्रफी अनावरण गरे। सो क्रममा बोल्दै चितवन जिल्ला क्रिकेट संघका अध्यक्ष प्यारी चितवनको क्रिकेटलाई यो प्रतियोगिताले थप उत्साह पुर्याएको बताए। उनले यस प्रतियोगिताले नेपाल र भारत बीचको क्रिकेट सम्बन्धलाई अगाडि बढाउन सहयोग पुग्नेमा विश्वास व्यक्त गरे। इन्डियन प्रिमियर लिग 2024 शुक्रबारदेखि भारतमा सुरु हुँदैछ। 17औं संस्करणको आइपिएलको उद्घाटन खेलमा चेन्नई सुपर किङ्स र रोयल च्यालेन्ज बेङ्गलोर बीच प्रतिस्पर्धा हुनेछ। खेल नेपाली समयअनुसार बेलुका 8:15 बजे सुरु हुनेछ। आइपिएलमा विश्वका स्टार खेलाडीहरूले पुनरागमन गर्दैछन्। प्रमुख टोली फर्किँदा फ्रेन्चाइज टोली मजबुत हुनुको साथै दर्शक पनि उनीहरूको खेल हेर्न उत्साहित छन्। पुनरागमन गर्नेमा चोट, व्यक्तिगत कारण र अक्सनमा नबिकेपछि खेल्न पाएका खेलाडीहरू छन्। ब्राजिलको राष्ट्रिय टोलीका पूर्व खेलाडी रोबिन्योलाई बलात्कारको मुद्दामा अदालतले 9 वर्षको जेल सजाय सुनाएको छ। म्यान्चेस्टर सिटी र रियल म्याड्रिडका पूर्व फरवार्ड समेत रहेका रोबिन्योलाई इटालीको एक अदालतको फैसला अनुसार ब्राजिलमा पनि 9 वर्षको सजाय सुनाइएको बीबीसीले जनाएको छ। 40 वर्षीय रोबिन्योलाई इटालीको अदालतले सन् 2017मा 22 वर्षीय अल्बानियाली महिलामाथि सामूहिक बलात्कार गरेको आरोपमा दोषी ठहर गरेको थियो। ब्राजिलका पूर्व राष्ट्रिय खेलाडी रोबिन्योले देशका लागि 100वटा खेल खेलेका छन्। अपराधको समयमा उनले इटालीको एसी मिलान क्लबबाट खेलिरहेका थिए। रोबिन्योले पीडित भनिएकी महिलासँग यौन सम्पर्कका लागि सहमति भएको, तर उनले पछि आफूलाई फसाएको प्रतिक्रिया दिएका छन्। रोबिन्योले म्यान्चेस्टर सिटी र रियल म्याड्रिडबाट पनि खेलेका थिए। दर्शकवृन्द, आजका लागि खेलकुद गतिविधि यति नै। अब लागु स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सूर्य दर्शन सहकारीका पीडित बचतकर्ता सहारा खोज्दै संसदीय समितिमा गृहमन्त्री लामिछाने सहित सहकारी सञ्चालकलाई कारवाही गर्न माग। विचार र व्यवहारमा भिन्नता आउँदा माओवादीको ओह्रालो यात्रा जारी। सुन तस्करी प्रकरणमा नेता कार्यकर्ता धमाधम पक्राउ पर्दा नेतृत्व बिलखबन्दमा।
कांग्रेसले संसद अवरुद्ध पारेर अराजनैतिक काम गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप, सरकारबाट हट्नुपर्दा पीडा पोखेको उल्लेख। बाँसबारी जग्गा हिनामिना प्रकरणमा कांग्रेस सांसद चौधरीसँग सीआईबीको बयान, आफूमाथि राजनैतिक स्टन्टबाजी गरिएको चौधरीको जिकिर। अफगानिस्तानको कान्दार सहरमा आत्मघाती बम विस्फोट हुँदा 21 जनाको मृत्यु, 50 जना घाइते। र आरबीबी एनभीए भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधिका लागि एभरेस्ट भलिबल र नेपाल पुलिस क्लब भिड्ने, फाइनल खेल शनिबार हुने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।